खोटाङवासी, मेरो घर खोटाङ जिल्ला हो, त्यसकारणले खोटाङ जिल्लाबाटै एकजना माननीयज्यू नेकपा एमालेबाट उठ्नु भएको थियो। I think उहाँ हार्नुभयो क्यारे, र राम्रै लाग्थ्यो मलाई उहाँ। र उहाँले आज एउटा स्ट्याटस लेख्नु भएछ, त्यसको बारेमा बोल्नै मन लाग्यो कि मलाई, किनभने मलाई अलिकति स्वास्थ्य अवस्था पनि राम्रो थिएन, एकदम नाके बोली सुनिरहनु भएको छ नि त, रुगा लागिरहेछ, एकदम मार्की लागिरहेछ, र पनि मलाई बोल्नै मन लाग्यो। उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ जुन रासोपालाई इङ्कित गरेर र रासोपाका समर्थकहरूलाई इङ्कित गरेर लेख्नु भएको रहेछ। उहाँले के भन्नुभएको छ भने, जुन रबि लामिछाने छुटिसके पछाडिको स्ट्याटस होला यो, I think होइन, अभियुक्त छुट्दा स्वतन्त्र न्यायालय, थुनिँदा प्रतिशोध, कस्तो वस्तुवादी विश्लेषण रासोपाको भनेर भन्नुभएछ होइन। तपाईँ सुन्नुहोस्, तपाईँ यस्तो माननीय जस्तो ज्यू, तपाईँलाई मान सम्मान चाहिँ एकदम माननीय ज्यू नमस्ते भनिदिन पर्ने, तर सोच चाहिँ खासै राम्रो लागेन मलाई, कवाडी लाग्यो होइन। त्यस कारणले गर्दाखेरि नि तपाईँ कुनै पनि पार्टीमा प्रवेश हुनुभन्दा र तपाईँ कुनै पनि पार्टीमा जानुभन्दा पहिला तपाईँ एउटा व्यक्ति हो, मान्छे हो, बुझ्नुभयो नि, तपाईँ एउटा नागरिक हो। त्यस कारणले कहिले पनि नभुल्नुहोस्, देश बच्यो, व्यक्ति बच्यो भने पार्टी बच्छ नै, बुझ्नुभयो। तपाईँको पार्टी तपाईँलाई मन परेन भने भोलि अर्को पार्टीमा प्रवेश गर्न पनि सक्नुहुन्छ। म पनि मेरो घरको मान्छेहरू पनि कटिबद्ध एमाले भनेर बसेका थिए, अहिले म थो गर्छु एमालेलाई, किनभने एमाले गरेका क्रियाकलाप, एमाले गरेका हरकत, एमाले गरेको जुन रबि लामिछाने प्रति द्वन्द्व हामीले देखेका छौँ। हामी पनि त्यति गवार र अनपढ, केही नदेख्ने केही नचिन्ने छैनौँ कि अहिलेका जेनेरेसनका मान्छेहरू धेरै नपढे पनि सही र गलत छुटाउन सक्ने गरेर पढेका छन् है माननीयज्यू। त्यस कारणले गर्दा पार्टीको हैस्टेमा हैस्टे होइन, गल्ती भएको ठाउँमा केलाउन सक्नुपर्छ, गल्ती गर्ने गद्दारी गर्ने मान्छेलाई नि पाखा लाउन सक्नुपर्छ, साइड लाउन सक्नुपर्छ। तपाईँहरू एकदमै राम्रो, तपाईँहरूले केही गलत गर्नुभएको छैन, तपाईँहरूले कहीँ ठग्नु भएको छैन, कहीँ भ्रष्टाचार गर्नुभएको छैन, कुनै पनि कुराहरू कुनै पनि पैसाहरू अपचलन गर्नुभएको छैन, तपाईँहरू एकदम सत्य हुन्छ नि, एकदम सत्यवादी, केहीमा पनि मिस्टेक गर्नुभएको छैन भने रबि लामिछानेसँग डराउन किन पर्यो? रबि लामिछानेलाई आफ्नो थ्रुबाट अगाडि बढ्न दिनुहोस्, तपाईँहरू आफ्नो थ्रुबाट अगाडि बढ्नुहोस्। यदि तपाईँहरूले गलत गर्नुभएको छ र त तपाईँहरूको लागि यति धेरै घाँडो र रबि लामिछानेको लागि एक एउटा व्यक्ति, एउटा जाब मान्छेको लागि राज्य लागेको छ त, यो त सबैले बुझ्छन् नि त। किनभने नि के अरे सहकारीको पैसा अपचलन गर्नुमा सबै रबि लामिछानेले मात्रै गरेको थिएन होला, गरेकै भए पनि यदि गरेको तिमीहरूले प्रमाण भेटेको भए त तिमीहरूले थुन्थ्यौ लगेर, किनकि तिमीहरूको लागि त एकदमै तगारो हुन्छ नि, तिमीहरूको लागि त नि बाटो हिँड्दाखेरि त्यो के भन्छ, बाटो हिँड्दाखेरि बाटो छेक्ने त्यो एकदम काँडा भएको छ क्या रबि लामिछाने तिमीहरूको लागि। त्यस कारणले तिमीहरूले प्रमाण नभेटेर तिमीहरूले रबि लामिछानेलाई धरौटीमा रिहा गरेका हो, बुझ्यौ नि। त्यसै गरी तिमीहरूको पार्टी नेकपा एमालेको पार्टी कि एकजना महिला हुनुहुन्छ नि, बुझ्यौ होला नि तिमीहरूले, जुन र नेकपा एमाले ऋषिकेशकी बुढीलाई कस्तो खालको न्याय दियो, 14 करोड ठगेको छ, 10 लाखमा रिहाई होइन, कुनै पनि पक्षमा पनि जान नपर्ने, के अरे उसमा हिरासतमा पनि गएर बस्न नपर्ने, एकै दिनमा इन्ट्री, एकै दिनमा के अरे बहस, एकै दिनमा थुन्से बहस, एकै दिनमा रिहाई, एकै दिनमा धरौटी, सबै होइन त है। अनि रबि लामिछानेलाई चाहिँ किन त्यत्रो दिन लगेर हिरासतमा लगेर दुःख दिन पर्ने के थियो ल भन, त्यस्तो जननी अपराध के गरेको थियो रबि लामिछानेले? यो एउटा मेरो मात्र होइन कि, यो मेरो मात्र एउटा आवाज होइन कि रबि लामिछाने समर्थन सबैको आवाज हो यो, बुझ्यौ नि। यहाँ भ्रष्टाचार नि यहाँनिर कस्तो के भने नि तपाईँहरूलाई थाहा छ, यहाँनिर रबि लामिछानेको त्यो सहकारीको जुन काण्ड आइरहेछ, सहकारी ठग भनेर भनिरहेछ नि, त्यो भन्दा सयौं गुणा, चार हजारौं गुणा भ्रष्टाचार गर्नेहरूले विरोध गरिरहेछन् क्या रबि लामिछानेको, किनभने निस्केर आयो भने त अब बाँचिँदैन, बेइज्जत। तर लाज घिन पचेको भएर लाज पनि हुँदैन क्या, लाज लजाउन र घिन घिनाउनको लागि आफ्नो मान मर्यादा आफ्नो प्रतिष्ठामा बस्ने मान्छेहरूलाई मात्रै हो क्या लाज घिन हुने भनेको, बुझ्यौ नि। हामीलाई त्यति लाज गर्दा पनि लाज लाग्छ हौ बाहिर हिँड्नलाई, तिमीहरू चाहिँ कस्तो खालको मान्छेहरू हौ, लाज लाग्दैन? जतिसुकै गल्ती गर्दाखेरि पनि बाहिर गएर क्यामेरामा फेस गर्न लाज लाग्दैन? भ्रष्टाचारीका मतियाराहरू, नाइकेहरू, दलालहरू, यो देश सबै डुबाउनुमा रविको हात छ, लाज लाग्दैन? एउटा व्यक्तिको लागि कति राज्य लागेको हौ। अनि नि बुझ, यहाँ कति मान्छेहरूले के भनेर भनिरहनु भएको छ भने, यहाँनिर कति मान्छेहरूले केही गल्ती गरेको थिएन, केही के अरे केही पनि भेटिएन भने र त्यो के अरे 60 लाख अहिले जुन 65 लाख के को बिगो त भनेर भन्छौ नि, धरौटी भनेको नि, धरौटी भनेको अदालतको प्रक्रिया हो। अदालतले मागे बमोजिम पैसा राख्नुपर्छ। भोलि त्यहाँनिर केही पनि उसको त्यो खोजी कार्यहरू जुन खोजी गर्दाखेरि केही पनि भेटेन भने त्यो पैसा रिटर्न आउने पैसा हो, बुझ्यौ नि? रिटर्न आउँछ। त्यो उसले तिरेर म यति तिरेँ, अब मलाई यो प्रति मलाई केही पनि आक्षेप लाउन पाइँदैन है तपाईँहरूले, ल यति तिरेर म चोखो भएर अब म के अरे सहकारीप्रति चाहिँ म केही पनि मलाई भेट्यो भने पनि मलाई कारबाही नगर्नुहोस् है हजुर भनेर निस्केको होइन कि रबि लामिछाने, बुझ्यौ नि? भेट्यो भने उसलाई जेल हाल्छ फेरि। त्यो भनेको एउटा अदालतको प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि नि अहिलेसम्म प्रमाण नभेटिएको कारणले गर्दाखेरि नि भविष्यमा प्रहरीले केही प्रमाणहरू जुटाउन सक्ने आधारहरू केही भएको भएर चाहिँ त्यहाँनिर त्यति धरौटी राख्न लाग्यो, बुझ्यौ नि? कुन जमानामा छौ भाइहरू? जनताहरू केही बुझ्दैनन्। हामी त एकदम पढे लेखेको, हामी त कानुन विज्ञहरू हौँ, हामी त कानुन पढेको छौँ, हामी त जनता देश विदेश स्वदेश घुमेको मान्छे हौँ। हामीले भनेपछि जनताहरू पत्याइदिन्छन्, हजुर हजुर जिउ जिउ गर्छन् भन्ने लाग्छ के हो है टाउकेहरू। त्यस कारणले गर्दा नि हाम्रो माननीय ज्यू, खुटाङको माननीय ज्यू, म हजुरलाई के भन्छु भने नि, कुनै पनि पार्टीगत हिसाबमा नजानुस्, बुझ्नुभयो? तपाईँको एमाले पार्टी तपाईँ कटिबद्ध हुनुहुन्छ होला, त्यसमा केही पनि प्रब्लम छैन। तपाईँको पार्टीलाई दिनैपछि पुजेर पुजेको पुजै पुजेको पुजै गरे पनि हामीलाई केही पनि, हाम्रो केही पनि एउटा कपालको रौँ पनि झर्दैन, बुझ्नुभयो नि? जेसुकै गर्नुहोस्, हामीलाई डजन्ट म्याटर, बुझ्नुभयो? त्यस कारणले गर्दा सही र गलत चाहिँ छुट्याउन सक्नुपर्छ, बुझ्नुभयो नि? तपाईँले त्यति खोक्नुभन्दा अगाडि तपाईँको पार्टी स्वच्छ हुनुपर्छ, केही कुरामा पनि आक्षेप नलागेको पार्टी हुनुपर्छ। तपाईँले त्यो खोक्नुभन्दा अगाडि त्यो कुरा सोच्नुपर्छ, किनभने तिमीहरूकै पार्टीका मान्छेहरूले नि मान्छे बेचेका छन्, बुझ्यौ नि? मान्छे मारेका छन्, मान्छेलाई पटक पटक रेप गरेर घारीमा लगेर मारेका छन् तिमीहरूको पार्टीका मान्छेहरूले, बुझ्यौ नि? रबि लामिछानेले मान्छे मारेको छैन। श्रीमती ल्यायो, इच्छा परेन डिभोर्स गर्यो, अर्की ल्यायो, केही पनि त्यसमा हरेक मान्छेले गरेका छन्। रबि लामिछाने पब्लिक फिगर भयो, सबैलाई चासोको विषयवस्तु भयो, रबि लामिछानेको कुरा खोत्तालियो, बुझ्यौ नि? कति मान्छेहरूले इन्टरभ्यूमा आएर कति बुढा बुढा मान्छेले देखेको छु, 15 जना 20 जना बुढी ल्याएको भनेको, अरूको त केही चासो हुँदैन तिमीहरूलाई बुढीप्रति त्यति धेरै। अनि यो कालो कलौटी नि, कालो कलौटे, यो सुँगुरे अनुहार परेको यो के कुराको घमण्ड हो भाइ तिमी? अनि थाहा पाइयो नि त होइन, कोबाट परिचालित भएर यति धेरै घमण्ड देखाएको, रबि लामिछाने विरुद्ध किन यति धेरै तिमी लागि परेको भनेर फोटो देखिरहेको थियो त टाँसी टाँसी। कोबाट कोही पनि व्यक्ति नि कोहीबाट चालु नभइकन यति धेरै पछि लाग्दैन क्या, बुझ्यौ नि? यो कलौटे नि कोबाट परिचालित छ भनेर मैले नाम भनिरहनु पर्दैन होला, सबैजनाले फोटो देख्नु नि भएको होला होइन। फोटो खिच्दैमा त केही हुँदैन, तर यहाँ त्यहाँनिर नि एउटा दुईटा कुनै क्रममा हिँड्ने क्रममा भेट्ने जाने क्रममा कोही माननीय मान्छे भेट्यो भने, मन पर्यो भने, कोही कलाकार भेट्यो भने, कोही पत्रकार भेट्यो भने हामी पनि फोटो खिच्छौँ होला, मनपर्ने मान्छे भेट्यो भने अभियसली खिच्छौँ होला। तर उसले हरेक ठाउँमा पटक पटक भेटेर पटक पटक फोटो खिचेको छ, बुझ्यौ नि? त्यस कारणले गर्दा कोबाट परिचालित हो भन्ने कुरा पनि थाहा पाइहाल्नुभयो होला तपाईँहरूले। त्यस कारणले रबि लामिछानेलाई यिनीहरूले जसरी पनि गलत देखाउनु छ, जसरी पनि फसाउनु छ, तर जनता फस्दैनन्, बुझ्यौ नि? तिमीहरूलाई एउटा च्यालेन्ज गर्छु, यो मेरो मात्र च्यालेन्ज होइन, हामी रासोपाको सबै समर्थनहरूको च्यालेन्ज। तिमीहरूलाई नि, तिमीहरूलाई देखाउनको लागि भोटको अघिल्लो दिन पैसा बाँडेर दुनियाँ के अरे आश्वासन दिलाएर दुनियाँ धम्की धास देखाएर होइन, निष्पक्ष तरिकाले जनतालाई चुन्न दिया हो त तिमीहरूको के हालत हुँदो रहेछ? पैसा ओछ्याएर दुनियाँ गरेर मलाई भोट देऊ भोट देऊ, मलाई भोट दियो भने तेरो छोरो यहाँ जागिर लगाइदिन्छु, तेरो छोरालाई यहाँ पठाइदिन्छु, तँलाई यति पैसा दिन्छु भनेर होइन, रासोपा पार्टी जस्तै गरेर लड। नेकपा एमाले र कङ्ग्रेसका टाउकीहरूलाई भन्दैछु मैले, लाज नभएका भुसियाहरू।